नमस्कार, आज पनि फेरि उपस्थित भइसकेको छु म हजुरहरूकै साथी चिरञ्जीवी ढकाल। आज केही फरक भिडियो लिएर हजुरहरू सामु आएको छु, मन पराइदिनुहुन्छ होला भन्ने आशाका साथ। आज मेरो यात्रा रहनेछ अबुधाबीदेखि Dubai Ibn Battuta metro bus स्टपसम्मको। आज म यात्रा गरिरहेको छु अबुधाबीदेखि दुबई आरटिए बसको यात्रा रहनेछ आजको मेरो। र आज अबुधाबी बस स्टपदेखि यात्रा सुरु भइसकेको छ। यात्राको क्रममा हजुरहरूलाई विभिन्न दृश्य, विभिन्न फेमस ठाउँहरू लगायत हजुरहरूलाई बाटो अनि यहाँका विकासका पूर्वाधारहरू कस्ता छन्, के छन् भनेर देखाउने जमर्को गरिरहेको छु। र अहिले हामी यात्रा सुरु गरिसकेका छौँ र अब हामी शेख जायद रोडतर्फ पुग्ने क्रममा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ दृश्यमा शेख जायद रोडलाई अबुधाबी आइपुगेपछि अबुधाबीमा यस रोडलाई सलाम रोड पनि भनेर चिनिन्छ। र यात्राको क्रममा हामीहरू शेख जायद रोड सँगै अगाडि बढ्नेछौँ र हजुरहरूले देख्न सक्नुहुन्छ अबुधाबीको pineapple building, Sheikh Zayed grand mosque अनि Sheikh Zayed road, Sheikh Zayed bridge, Maqta ब्रिजहरू हजुरहरूले यस यात्राका क्रममा देख्न पाउनुहुनेछ। र हामी शेख जायद रोडमा आइपुगेका छौँ र अब हाम्रो यात्रा शेख जायद रोडबाट ननस्टप दुबईको इबन बतुता मेट्रो बस स्टपसम्मको हुनेछ। र हजुरहरूले देख्न सक्नुहुनेछ जुन पाइनएप्पल बिल्डिङ हजुरहरूले देख्नुभयो, जुन अबुधाबीमा एकदम फेमस प्रख्यात पनि छ। जुन बिल्डिङ हजुरहरूले सुन्नुभएकै होला, जान्नुभएकै होला, जता जता घाम पर्छ त्यता त्यता अटोमेटिकली त्यो बिल्डिङका विन्डोजहरू अटोमेटिकली बन्द हुन्छन् र जता जता शीतलो हुन्छ, जुन साइडहरू शीतलो पर्दै जान्छ त्यो साइडमा अटोमेटिकली तरिकाले त्यो बिल्डिङका झ्यालहरू, विन्डोहरू खुल्नेछन्, खुल्दै जानेछ। र हजुरहरूले देख्न सक्नुहुन्छ दृश्यमा कति तीव्र गतिमा हिँडिरहेका छन् गाडी। र यो हजुरहरूले देख्न सक्नुहुन्छ अबुधाबीको बस्ती, जुन सिटी एरिया भनिन्छ यसलाई। र मस्जिदहरू छन्, राम्रा राम्रा भिल्लाहरू हजुरहरूले देख्न सक्नुहुन्छ। राइट साइडमा एडनोक पेट्रोल पम्प, जुन अबुधाबीको सरकारी पेट्रोल पम्प पनि मानिन्छ। लगायत दृश्यमा हजुरहरूले देखिराख्नु भएको छ। दुबई जाने क्रममा राइट साइडका दृश्यहरू हुन् यिनीहरू। हजुरहरूले धेरै टाढा पनि देख्नु भएको छ, त्यो देखिएको बिल्डिङ होटेलको बिल्डिङ पनि हो। लगायत यहाँ हस्पिटलहरू, होटलहरू, ठुला ठुला होटलहरू पनि छन्। र हजुरहरूले देख्न सक्नुहुन्छ यो राइट साइडमा यो बिल्डिङ 2454 होटल। र हजुरहरूले देखिरहनु भएको जुन यो मस्जिद छ, शेख जायद ग्रान्ड मस्क, जुन शेख जायदको सम्झनामा शेख जायदको नाममा बनाइएको एउटा अबुधाबीको प्रसिद्ध धर्मस्थल पनि मानिन्छ। सबैभन्दा ठुलो मस्जिद जुन मुसलमान धर्म अवलम्बीहरूको एक धार्मिक स्थल पनि भनेर चिनिन्छ, जुन ग्रान्ड मस्कको नाममा चिनिएको छ, राखिएको छ, जुन शेख जायद राजाको सम्झनामा उहाँको नाममा नामाकरण गरिएको मस्जिद हो। र अहिले हामी शेख जायद ब्रिजमा छौँ र हजुरहरूले सामने देख्दै हुनुहुन्छ अगाडि जुन अबुधाबीको मक्ता ब्रिज पनि भनेर चिनिन्छ। र हामी यात्राको क्रममा अगाडि बढिरहेका छौँ र अबुधाबीको सिटी हामीहरूले लगभग यो ब्रिज कटेपछि छोडिसकेका छौँ र अब हामीहरू पुरा खाली एरिया, खाली ठाउँहरूमा आइपुगेका छौँ, जहाँ हजुरहरूले देख्न सक्नुहुन्छ केही छैन, धेरै टाढा टाढा देखिएका छन्, केही कन्स्ट्रक्सनहरू छन्, केही कम्पनीहरू पनि होलान्, यसमा म त्यति विज्ञ पनि छैन। र हामी यात्राको क्रममा अगाडि बढिरहेका छौँ। अगाडि बढ्दै जाँदा हजुरहरूलाई देखाउने जमर्को गर्नेछु, जुन हजुरहरूले आफै पनि देख्न सक्नुहुनेछ यस भिडियो मार्फत, जहाँ हजुरहरूले टाढा देख्नुभएको छ एउटा गोलो जुन कोइन पैसा भनौँ न, पैसाको ढ्याक जस्तो एउटा बिल्डिङ छ, जुन बिल्डिङ कोइन बिल्डिङ भनेर चिनिन्छ। यो धेरै फरक अचम्म लाग्दो बिल्डिङ, कसरी बनायो होला, कसरी कन्स्ट्रक्सन गरे होला भन्ने त हामीहरूलाई लाग्छ नै। तर युएई भनेको पर्यटकहरूको लागि मेन गन्तव्यको रूपमा चिनिन्छ अहिलेको समयमा। जुन हजुरहरूले देखिराख्नु भएको छ अगाडिको जुन बिल्डिङ छ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु, धेरै नजिकबाट देखाउने जमर्को गरिरहेको छु। यस बिल्डिङलाई कोइन बिल्डिङ भनिन्छ। यो अबुधाबी स्थित रहेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ बिल्डिङभन्दा यता धेरै बिल्डिङहरू देखिएका छन्। यी बिल्डिङहरू महल, अलराहा महल लगायत होटलहरू सबै यहाँ छन् र हजुरहरूले देख्न सक्नुहुन्छ अलराहा महल, यो महल अलराहा महल। र हजुरहरूले देख्न सक्नुहुन्छ अबुधाबी कोइन बिल्डिङ, जुन बनाउने इन्जिनियर कति ट्यालेन्ट होला र यसको कन्सेप्ट ल्याउने यहाँका राजाहरू कतिसम्म ट्यालेन्ट रहेछन् भन्ने कुरो यो बिल्डिङ देखेपछि हजुरहरूले त बुझिनु नै भयो होला। लगायत हजुरहरूलाई अगाडि अगाडि दृश्यहरू देखाउने जमर्को गरिरहेको छु म। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहुन्छ होला भन्ने आशा राखेको छु। र यदि भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि थिचेर अलमा क्लिक गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियो, नयाँ नयाँ जानकारीमूलक भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै हजुरहरू सामु पुग्नेछ। र भिडियो कस्तो लाग्छ, राम्रो लागे लाइक गर्नुहोला र कमेन्ट पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु। र हजुरहरूलाई धेरै टाढाबाट फरारी वर्ल्ड जुन अबुधाबीमा छ, अबुधाबी यास आइल्यान्डमा पर्छ फरारी वर्ल्ड, जुन विश्वमा प्रख्यात एउटा पर्यटकीय स्थल हो, जुन हजुरहरूले देख्नुभयो। तर दृश्यमा धेरै क्लियर देखाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु भन्न चाहन्छु। हजुरहरूले देख्नु भइरहेको छ थोरै जुन फरारी वर्ल्डको माथिपट्टिको टप मात्र देखिएको छ, जहाँ धेरै गेमहरू छन्। यसभित्र नगएको कारणले मलाई त्यति धेरै ज्ञान पनि छैन भित्र के के हुन्छ भन्ने कुरा। र त्यसै गरेर हामी अगाडि बढ्ने क्रममा छौँ। हजुरहरूले देख्नुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ कति राम्रा राम्रा मस्जिदहरू छन्, धार्मिक स्थलहरू बनाइएको छ, कतै महलहरू त्यस्तै प्रकारका महलहरू छन्, बस्तीहरू त्यस्तै छन्। जे होस् घुम्नको लागि र पैसा कमाउन रोजगारीको लागि एउटा राम्रो गन्तव्य पनि हो युएई।
युएईको अबुधाबी दुबई सहर। र हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको अगाडि जुन अबुधाबीमा रहेको एक महल पनि हो, महलहरूको महल डियरफिल्ड मल अबुधाबी, जुन शेख जायद रोडमा पर्दछ, सिटीबाट केही टाढा पर्छ। र हामी अगाडि बढ्ने क्रममा छौँ। अहिले दुबईमा अबुधाबीमा हरियाली पनि बढाउने क्रम छ, हजुरहरूले देख्न सक्नुहुन्छ। रुख बिरुवाहरू पनि रोपिँदै गइरहेको छ। अहिले पहिलेको जस्तो गर्मीको महसुस कमै हुन्छ, किनकि अहिलेको यस समयमा गर्मी प्रचण्ड हुने बेलामा पनि गर्मी धेरै कम भएको महसुस गर्न सकिन्छ। र हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको अगाडि जुन एडनोक पेट्रोल पम्प, जुन अबुधाबीको लास्ट पेट्रोल पम्पबाट पनि चिनिन्छ, यो घानतुतमा पर्छ। र हामी आस्ते आस्ते अबुधाबीको सीमाको नजिक नजिक आइपुगेका छौँ। लगभग हजुरहरूलाई म बताउने नै छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। कहाँ पुगेपछि अबुधाबीको सिमाना समाप्त हुन्छ र कहाँ पुगेपछि ल हेर्न सक्नुहुन्छ, यो ब्रिज भनेको दुबई अबुधाबीको सिमाना हो, जुन ब्रिज पहिला अबुधाबी र ब्रिज कटिसकेपछि दुबई सुरु हुन्छ। र फाइनल्ली हामी दुबई इन्टर भइसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। दुबई इन्टर भइसकेपछि अबुधाबी भन्दा दुबई अलिकति उजाड जस्तो देखिने दृश्यहरू छन्, हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूकै सामने, हजुरहरूकै अगाडि प्रत्यक्ष छ। अबुधाबीमा हरियाली अलि बोट बिरुवाहरू अलिकति बढी भएका हुन् कि दुबईमा धेरैजसो हजुरहरूले देख्न सक्नुहुन्छ हाई टेन्सनका लाइनहरू, खाली एरियाहरू, बन्जर जमिनहरू छन्। र यहाँ होर्डिङ बोर्डहरू कति राम्रा राम्रा सजाएर राखिएको हुन्छ र यहाँ पर्यटकहरूलाई आकर्षण गर्नको लागि राम्रा राम्रा दृश्यहरू, राम्रा राम्रा ठाउँहरू पनि छन्। र हामी फाइनल्ली दुबई इन्टर भइसकेका छौँ, हजुरहरूलाई जानकारी गराइसकेँ मैले अघि नै। र अब अगाडि बढ्ने क्रममा छौँ। भिडियोहरू धेरै लामो हुने कारणले गर्दा मैले काटेर टुक्रा टुक्रा गरेर हजुरहरूलाई मेन मेन ठाउँहरू, मेन मेन पोइन्टहरू देखाउने जमर्को गरेको छु। धेरै लामो भिडियो हुने कारणले हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा राखेको छु। र यसै गरी दुबईको पहिलो पेट्रोल पम्प, दुबई इन्टर भएपछिको पहिलो पेट्रोल पम्प एनोक पेट्रोल पम्प हजुरहरूले देख्न सक्नुहुनेछ। दुबईबाट अबुधाबी जाने क्रममा दुबईको अन्तिम पेट्रोल पम्प हो भने त्यसको जस्ट अपोजिट साइडमा दुबई इन्टर भइसकेपछि, अबुधाबीबाट आउने क्रममा दुबई इन्टर भइसकेपछि को पहिलो पेट्रोल पम्प हो। र आज हजुरहरूलाई यो दृश्य मैले आरटिए पब्लिक बसमा यात्रा गर्दै गर्दा देखाएको दृश्य हो। र हामी finally Ibn Battuta metro bus स्टेसनसम्म आइपुगेका छौँ। र हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो प्रतिक्रिया दिनुहोला।